आज साउन महिनाको 21 गते बुधबार। अहिले हामी तिरुगा नगरपालिका वार्ड नम्बर 13 को यो ए यहाँ त लाइन छुन्छ है, ए छुन्छ, ए टाउको छुन्छ, टाउको। के अरे? ल समस्या छ, आफै परिरहने फेरि। नमस्ते, ल नमस्ते। हामीलाई यो बिजुली पोल चाहिँ यो उखलेर फालिदिनु छ अहिले। यो बिजुली पोल मान्छे बोलाउँ, मान्छे यहाँ मान्छे सघाउनुपर्छ, मान्छे बोलाउन यहाँ टोल टोलको। ल हामीले चाहिँ यो बिजुली पोल उखलेर फाल्दैछ भने यहाँ एउटा बिजुली पोल लाउँछ। ल खोइ धनबारजी खोइ यो पोल झारौँ। ल यो बिचमा त्यो घाँसहरू काट्नु पऱ्यो, त्यसरी कहाँ हुन्छ? ल यहाँ आउनु, यहाँ तपाईँहरू यहाँ उहाँ तपाईँ बस्ने होइन, यो पोलको उपचार यहाँ उखलेर फालिहाल्नु पऱ्यो। ल यो बिजुली पोलमा चाहिँ बच्चाहरू जोखिम के अरे टच भएको, अस्ति आगो लागेको एकदेखि आठसम्म हालेको हालेको। ल यहाँ म वाइफाई जोडिन्छु। बुद्धि चामलिङमा जोड। ल अहिले हामी
ए टुपी एने घुरा, टुपी एने घुरा, टुपी एने घुरा।
ल धन्यवाद। ल हेर्नु अब साथी भएपछि ल के गर्ने भयो हामी? ओ धनराजी तपाईँ आउनु, तपाईँलाई डाइरेक्ट। के हो ल भन्नु?
वारीपट्टि फेरि सडकमा पऱ्यो नि, सडकबाट त
यो अर्काको खेत हो, फेरि हामीलाई कराउँछ।
तपाईँ घर निकै पर रहेछ, यहाँ आउनु, यो रुखैमा आउनु न, उहाँ पर्छ नि तपाईँको घर। अरू खेतमा त तपाईँहरू त यो पोल भन्नु त तपाईँहरूको आफ्नो होइन भन्दा बच्चा बच्चीहरू यस्तो पर्न सक्छ। यो घाँसहरू काट्नुहोस्।
उहाँदेखि नै अब तन्काइन्छ, उहाँ परेदेखि तार तन्काइन्छ क्या।
तन्किन्छ त्यो त माथिपट्टि भेटाइहाल्छ नि त। ल
एकदम हतार नगरौँ, जोगेर गरौँ। मान्छे दुर्घटना धेरै भइरहेछन्। अस्ति
सेन्टिप्लाट खान्छ नि फेरि,
एउटा
बरु घाँस जङ्गलबाट ल्याउने। यसको सोल्युसन गरेका छौँ। धन्यवाद। ल ल बिजुली यो चाहिँ माथिपट्टि जान्छ भनेको होइन?
अब रेलको
उता तानिँदैन नि, तारले तानिँदैन नि, पोल अनि कहाँ तान्छ त यो तारले?
कुन तारले के गर्ने त्यसलाई?
यसलाई
ल ल यो उपचार हुनु पऱ्यो है। यो मैले आज भनेको यसलाई तलतिर काटिदिएको भने फेरि बाटो क्रस हुन्थ्यो होइन, यसले लचेको भने यहाँ काट्दै हुन्थ्यो होइन।
उता गाड्यो भने पनि उही त हो नि, यसलाई यता गाड्यो भने उता रुखहरू सबै काट्नुपर्छ अनि फेरि त्यो
सबै रुख काट्नु, सबै रुख हेर्नु, ठुल्ठुलो रुखहरू छ।
ल
पोल टर्निङ हुन्छ।
ल ल ल हामी चाहिँ अब।